साथीहरू नमस्कार, म सन्तोष भण्डारी, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई बीएड दोस्रो वर्षको एजुकेसन साइकोलोजीका केही पुराना क्वेसनहरू लिएर आएको छु। यो चाहिँ पार्ट 2 भिडियो रहेको छ। पार्ट 1 मा चाहिँ हामीले 4 नम्बरसम्म गरिसकेका थियौँ र आज 5 देखि सुरु गर्छौँ। यदि तपाईहरुलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। क्वेसन नम्बर 5 मा रहेको छ, सिकाइ भनेको के हो? सिकाइका 3 प्रमुख सिद्धान्तहरूको व्याख्या गर्नुहोस्। अब हामी लेख्न सक्छौँ, सिकाइ मानव जीवनभर निरन्तर चलिरहने प्रक्रिया हो। जन्मदेखि मृत्युसम्म व्यक्तिले अनुभव, अभ्यास, अध्ययन तथा वातावरणसँगको अन्तर्क्रियाबाट नयाँ ज्ञान, सिप, बानी, मूल्य, दृष्टिकोण र व्यवहार प्राप्त गर्छन्। सिकाइका कारण व्यक्तिको व्यवहारमा अपेक्षाकृत स्थायी परिवर्तन आउँछ। शैक्षिक मनोविज्ञानमा सिकाइलाई शिक्षण सिकाइ प्रक्रियाको आधार मानिन्छ। अब परिभाषा रहेको छ, सिकाइ भनेको अभ्यास, अनुभव वा प्रशिक्षणका माध्यमबाट व्यक्तिको ज्ञान, सिप, बानी, दृष्टिकोण तथा व्यवहारमा आउने अपेक्षाकृत स्थायी सकारात्मक परिवर्तन हो। सिकाइका 3 प्रमुख सिद्धान्तहरू। नम्बर 1, व्यवहारवादी सिद्धान्त। यो सिद्धान्तका अनुसार सिकाइ उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धबाट हुन्छ। यही व्यवहारलाई पुनर्बल दिँदा त्यो व्यवहार दोहोरिन्छ भने दण्ड वा पुनर्बलको अभावले गलत व्यवहार गर्दै जान्छ। यसका मुख्य विशेषताहरू सिकाइ व्यवहारमा आएको परिवर्तन हो, अभ्यास र पुनर्बललाई महत्त्व दिन्छ, शिक्षकको निर्देशन र पुरस्कारको भूमिका महत्त्वपूर्ण हुन्छ। नम्बर 2, संज्ञानात्मक सिद्धान्त। यस सिद्धान्तका अनुसार सिकाइ केवल बाह्य व्यवहारको परिवर्तन मात्र होइन, सोच्ने, बुझ्ने, स्मरण गर्ने, समस्या समाधान गर्ने तथा अर्थ निर्माण गर्ने मानसिक प्रक्रिया हो। विद्यार्थी सक्रिय रूपमा ज्ञान निर्माण गर्छ। मुख्य विशेषताहरू, सिकाइ मानसिक प्रक्रियामा आधारित हुन्छ, बुझाइ, तर्क, स्मृति र समस्या समाधानमा जोड दिन्छ, विद्यार्थीलाई सक्रिय सहभागी मानिन्छ। नम्बर 3, रचनावादी सिद्धान्त। यस सिद्धान्त अनुसार विद्यार्थीले आफ्नो पूर्व ज्ञान, अनुभव र सामाजिक अन्तर्क्रियाका आधारमा आफै ज्ञान निर्माण गर्छ। शिक्षकको भूमिका ज्ञान दिने भन्दा पनि सहजीकरण गर्ने हुन्छ। यसका मुख्य विशेषताहरू विद्यार्थी केन्द्रित शिक्षणमा जोड दिन्छ, अनुभव, खोज, छलफल र सहकार्यबाट सिकाइ हुन्छ। र अन्तिममा छ वास्तविक जीवनका समस्याहरू समाधान गर्न प्रेरित गर्छ। अब निष्कर्षमा सिकाइ अनुभव, अभ्यास र वातावरणसँगको अन्तर्क्रियाबाट व्यवहारमा आउने अपेक्षाकृत स्थायी परिवर्तन हो। सिकाइका प्रमुख सिद्धान्तहरू व्यवहारवादी, संज्ञानात्मक र रचनावादीले सिकाइलाई फरक फरक दृष्टिकोणबाट व्याख्या गरेका छन्। यी सिद्धान्तहरूको ज्ञानले शिक्षकलाई प्रभावकारी शिक्षण विधि छनौट गर्न, विद्यार्थीको आवश्यकता बुझ्न तथा सिकाइलाई गुणस्तरीय बनाउन महत्त्वपूर्ण आधार प्रदान गर्दछ। त्यस्तै यसको अर्को क्वेसन रहेको छ, अल्बर्ट बन्दुराद्वारा प्रतिपादित सामाजिक सिकाइ सिद्धान्तको अवधारणा र कार्यविधि प्रस्तुत गर्नुहोस्। यसमा हामी लेख्न सक्छौँ, सामाजिक सिकाइ सिद्धान्त अल्बर्ट बन्दुराद्वारा सन् 1977 मा प्रतिपादन गरिएको एक महत्त्वपूर्ण सिकाइ सिद्धान्त हो। यस सिद्धान्त अनुसार मानिसले अरूको व्यवहारलाई अवलोकन, अनुकरण तथा नमुना मार्फत सिक्छ। सिकाइ प्रत्यक्ष अनुभवबाट प्राप्त होइन मात्र होइन, अरूलाई हेरेर, सुनेर तथा उनीहरूले पाएको पुरस्कार र दण्डलाई अवलोकन गरेर पनि हुन्छ। यस सिद्धान्तले व्यवहार, वातावरण र व्यक्तिगत पक्ष बीचको पारस्परिक सम्बन्धलाई विशेष महत्त्व दिएको छ। सामाजिक सिकाइ सिद्धान्तको अवधारणा। सामाजिक सिकाइ सिद्धान्तका अनुसार व्यक्ति समाजमा रहेका अभिभावक, शिक्षक, साथीभाइ, सञ्चार माध्यम तथा अन्य आदर्श व्यक्तिहरूको व्यवहारलाई हेरेर सिक्छ। यदि कुनै व्यवहारपछि पुरस्कार वा प्रशंसा प्राप्त भएको देखिन्छ भने त्यो व्यवहार अनुकरण गर्ने सम्भावना बढ्छ र दण्ड प्राप्त भएको देखेमा त्यस्तो व्यवहार दोहोरिने सम्भावना घट्छ। यस सिद्धान्तले सिकाइमा संज्ञानात्मक प्रक्रियालाई पनि महत्त्व दिन्छ, अर्थात् व्यक्तिले देखेको व्यवहारलाई बुझ्छ, सम्झन्छ र आवश्यक पर्दा व्यवहारमा लागू गर्छ। त्यसैले सिकाइ केवल उत्तेजना प्रक्रिया को परिणाम मात्र होइन, मानसिक प्रक्रियाको पनि परिणाम हो। अर्को रहेको छ सामाजिक सिकाइ सिद्धान्तको कार्यविधि। बन्डुराका अनुसार सामाजिक सिकाइ तथा 4 प्रमुख प्रक्रिया मार्फत हुन्छ। 1 नम्बरमा ध्यान। सिकाइको पहिलो चरणमा व्यक्तिले नमुनाको व्यवहारमा ध्यान दिनुपर्छ। यदि विद्यार्थीले शिक्षक, अभिभावक वा अन्य व्यक्तिको व्यवहारमा ध्यान दिएन भने सिकाइ हुन सक्दैन। उदाहरण, विद्यार्थीले शिक्षकले प्रयोग गरेको प्रयोगात्मक विधि ध्यानपूर्वक हेर्छ। स्मरण। अवलोकन गरेको व्यवहारलाई मस्तिष्कमा सम्झेर राख्ने प्रक्रियालाई स्मरण भनिन्छ। भविष्यमा आवश्यक पर्दा यही जानकारी प्रयोग गरिन्छ। उदाहरण, विद्यार्थीले शिक्षकले दिएको गणितीय प्रक्रिया सम्झेर परीक्षामा प्रयोग गर्छ। नम्बर 3, पुनरुत्पादन।
यस चरणमा व्यक्तिले स्मरण गरेको व्यवहारलाई व्यवहारमा उतार्ने प्रयास गर्छ। अभ्यासले यस सिपलाई अझ प्रभावकारी बनाउँछ। उदाहरण, विद्यार्थीले शिक्षकले दिएको चित्र बनाउने तरिका आफै अभ्यास गर्छ। अभिप्रेरणा, व्यक्तिले सिकेको व्यवहारलाई दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने कुरा पुरस्कार, प्रशंसा, सफलता वा दण्ड जस्ता प्रेरणात्मक तत्त्वहरूमा निर्भर हुन्छ। उदाहरण, राम्रो काम गरेपछि शिक्षकबाट प्रशंसा पाएका विद्यार्थीले त्यस्तो व्यवहार पुनः दोहोऱ्याउँछ। अब यसको शैक्षिक महत्त्व, विद्यार्थीले शिक्षकको आदर्श व्यवहारबाट सकारात्मक गुण सिक्छन्। अनुकरण मार्फत नैतिक शिक्षा, अनुशासन र सामाजिक व्यवहार विकास गर्न सकिन्छ। पुरस्कार र प्रशंसाले सिकाइलाई प्रभावकारी बनाउँछ। सहकार्य, समूह कार्य र प्रदर्शनात्मक शिक्षणलाई प्रोत्साहन मिल्छ। शिक्षकले राम्रो आदर्शको भूमिका निर्वाह गर्नुपर्छ। निष्कर्षमा अल्बर्ट बन्डुराको सामाजिक सिकाइ सिद्धान्तले सिकाइ अवलोकन, अनुकरण र नमुना व्यवहारका माध्यमबाट हुने बताउँछ। यस सिद्धान्त अनुसार ध्यान, स्मरण, पुनरुत्पादन र अभिप्रेरणा सिकाइका चार प्रमुख कार्यविधि हुन्। शैक्षिक क्षेत्रमा यो सिद्धान्त अत्यन्त उपयोगी मानिन्छ, किनकि यसले शिक्षकलाई राम्रो आदर्श प्रस्तुत गर्न, सकारात्मक व्यवहार विकास गर्न तथा प्रभावकारी शिक्षण सिकाइ वातावरण निर्माण गर्न मार्गदर्शन गर्दछ।